मैले चाहिँ यो भिडियो बनाउनुको उद्देश्य चाहिँ के हो भनेपछि मैले भर्खरै टिकटकमा, फेसबुकमा, इन्स्टाग्राममा चाहिँ एउटा भिडियो चाहिँ एकदमै ऱ्यापिडली पपुलर भइरहेछ र त्यो भिडियो चाहिँ के छ भनेपछि, त्यो भिडियोमा चाहिँ के भनेको छ भनेपछि "गुड न्युज अबाउट विपिन जोशी" अनि टाइम्स अफ इजरायलले त्यो विपिन जोशी सही सलामत हुनुहुन्छ भन्ने कुरा चाहिँ पोस्ट गरेको छ भनेर चाहिँ त्यो भिडियोमा भनेको छ। र त्यो हजुरहरूलाई मिसअन्डरस्ट्यान्डिङ भएको होला, त्यस्तो केही पनि होइन। टाइम्स अफ इजरायलले त्यो विपिन जोशी सही सलामत छ भनेर चाहिँ त्यो पोस्ट गरेको छैन। We just know he is in the captive of Hamas and we don't know about his condition and we know he is alive there. हामीलाई त्यति मात्र थाहा छ, त्योभन्दा बढी केही पनि थाहा छैन र टाइम्स अफ इजरायलले पनि त्यस्तो केही पनि पोस्ट गर्नु भएको छैन। र प्लिज यो न्युज चाहिँ धेरै सेयर, धेरै नै भाइरल नगरिदिनु, किनकि यो न्युज सुनेपछि चाहिँ हाम्रो राष्ट्र प्रमुखज्यूले साँचो हो भन्ने ठानेर चाहिँ केही नगरी चुप्प लागेर बस्न सक्छन्। त्यसैले प्लिज यो न्युज चाहिँ सेयर नगरिदिनु, प्लिज। यो न्युज चाहिँ फेक हो। अनि किप सपोर्ट अस एन्ड यसको सट्टा चाहिँ तपाईँ राष्ट्र प्रमुखज्यूलाई ट्याग गरेर अनि गुहार माग्न सक्नुहुन्छ। जस्तै म पनि अहिले राष्ट्र प्रमुखज्यूलाई हात जोडेर गुहार माग्दैछु, please do whatever you can. अनि यो सिचुएसनमा चाहिँ मलाई लाग्छ, यो सिचुएसनमा र अहिलेको टाइममा चाहिँ हजुरहरूले पनि के, हजुर राष्ट्र प्रमुखज्यूले पनि के गरेपछि सायद केही हुन्छ जस्तो मलाई लाग्छ। So please, it's my appeal, please do whatever you can and please find the way and rescue him. Waiting for his safe rescue and waiting for him.